न्यायकर्ता 3 अध्याय। इजरायललाई जाँच्नलाई छोडिएका जातिहरू। यी तीनै जातिहरू हुन् जसलाई परमेश्वरले ती इजरायलीहरूलाई जाँच्नलाई छाड्नु भएको थियो, जसले कनानका लडाईँहरूको अनुभव पाएका थिएनन्। 2। इजरायलका आउने पुस्ताहरूलाई अर्थात् जसलाई पहिले युद्ध गर्न जानेका थिएनन् तिनीहरूलाई कसरी लडाईँ गर्नुपर्ने सो सिकाउने उहाँको अभिप्राय थियो। 3। ती जातिहरू यी नै हुन्: पलिस्तीहरूका 5 शासकहरू, सबै कनानीहरू, सिदोनीहरू र लेबनानका पहाडमा बाल हेर्मोन डाँडादेखि लेबो हमातसम्म बस्ने हिब्बीहरू। उहाँको अभिप्राय चाहिँ मोशाद्वारा तिनीहरूको पिता पुर्खालाई परमप्रभुले दिनुभएका आज्ञाहरू इजरायलीले पालन गर्छन् कि गर्दैनन् भनेर जाँच्नु थियो। यसरी इजरायलीहरू कनानी, हित्ती, एमोरी, परिज्जी, हिब्बी र एबोसीहरूसँग रहन लागे। तिनीहरूले उनीहरूका छोरीहरूलाई विवाह गरे र आफ्नो छोरीहरू पनि उनीहरूका छोराहरूलाई विवाहमा दिए र तिनीहरूले उनीहरूका देवताहरूलाई पनि पूजा गर्न लागे। ओत्निएलले इजरायललाई कुसन रिसातैमको हातबाट छुटाएका। जुन कुरा परमप्रभुको दृष्टिमा खराब थियो इजरायलीहरूले त्यही गरे। तिनीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई बिर्से, बाल देवताहरू र असेरा देवीहरूलाई पुज्न लागे। 8। इजरायलसँग परमप्रभु क्रोधित हुनुभयो। उहाँले तिनीहरूलाई अराम नाम हरैमका राजा कुसन रिसातैमको हातमा बेचिदिनुभयो, जसले तिनीहरूलाई 8 वर्ष आफ्नो अधीनमा राखे। तर जब इजरायलीहरूले सहायताको निम्ति परमेश्वरलाई पुकारे, तब उहाँले तिनीहरूलाई छुटाउनलाई कालेबका भाइ कनजका छोरा ओत्निएललाई खडा गर्नुभयो र तिनले तिनीहरूलाई मुक्त गरे। परमप्रभुको आत्मा तिनीमाथि आउनुभयो र तिनी इजरायलमाथि न्यायकर्ता भए। तिनी युद्ध गर्नलाई निस्के र परमप्रभुले अरामका राजा कुसन रिसातैमलाई तिनको हातमा सुम्पिदिनुभयो। ओत्निएल उनीमाथि विजयी भए। 11। यसरी कनजका छोरा ओत्निएलको मृत्यु नहुन्जेल देशमा 40 वर्षसम्म शान्ति भयो। एहुदले इजरायललाई मोआबीको हातबाट छुटाएका। फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे। यसै कारण परमप्रभुले मोआबको राजा एग्लोनलाई इजरायलमाथि अधिकार दिनुभयो। 13। एग्लोनले अम्मोनीहरू र अमालेकीहरूलाई युद्धको निम्ति भेला गरे र इजरायलीहरूलाई आक्रमण गर्नलाई अघि बढे र खजुरको रुखहरूको सहरमाथि अधिकार गरे। 14। इजरायलीहरू 18 वर्षसम्म मोआबका राजा एग्लोनको अधीनमा रहे। 15। फेरि तिनीहरूले सहायताको निम्ति परमप्रभुलाई पुकारे र उहाँले एकजना मानिस अर्थात् बेन्यामिनी गेराका छोरा देब्रे हात चल्ने एहुदलाई तिनीहरूलाई छुटाउनलाई खडा गर्नुभयो। इजरायलीहरूले तिनलाई मोआबको राजा एग्लोन कहाँ तिनीहरूको कर तिर्नलाई पठाए। एहुदले आफ्नो निम्ति एक हात लामो एउटा चुप्पी बनाएर लुगाभित्र दाहिने जाङमा बाँधिराखे। त्यसपछि तिनी मोआबको राजा एग्लोन कहाँ कर तिरे लिएर गए। एग्लोन साह्रै मोटा मानिस थिए। एहुदले कर टक्राइसकेपछि तिनले करको सौगात बोकेर ल्याउने मानिसलाई पठाइदिए। तिनी आफू चाहिँ गिलगालमा भएको मूर्तिहरूको ठाउँदेखि फर्केर आए र तिनले राजालाई भने, हे महाराज, मैले हजुरलाई गुप्तमा केही भन्नु छ। तब एग्लोनले चुप लाग्ने आदेश दिएर आफ्नो सबै सेवकहरूलाई बाहिर पठाए। 20। जब उनी आफ्नो महलको कौसीको शीतल कोठामा बसिरहेका थिए, तब उनका नजिक आएर एहुदले भने, परमेश्वरबाट हजुरलाई मैले एउटा कुरो भन्नु छ। तब एग्लोनले आफ्नो आसनबाट उठे र एहुदले आफ्नो देब्रे हातले दाहिनेतिर भएको चुप्पी निकालेर उनको भुँडीमा रोपिदिए। 22। चुप्पी बिँड समेत पस्यो र उनको ढाडबाट निस्कियो। बोसोले चुपीलाई छोप्यो। तिनले चुपी निकालेनन्, तर त्यत्तिकै अवस्थामा छोडिराखे। 23। तब एहुद दलानमा निस्के र एग्लोनलाई भित्रै छोडेर ढोकाहरू थुनिदिए र ताल्चा लगाइदिए। 24। जब तिनी निस्किसकेका थिए तब एग्लोनका सेवकहरू भित्र आए र ढोकाहरूमा ताल्चा लगाइएको देखेर तिनीहरूले भने, राजा आफ्नो महलको शीतल कोठामा दिशा बसिरहनु भएको होला। 25। धेरै बेरसम्म पर्खदा पर्खदा तिनीहरूलाई लाज पनि लाग्यो। तापनि एग्लोनले कौशीको कोठाका ढोकाहरू खोलेनन्। तब तिनीहरूले साँचो लिएर ढोकाहरू खोले र आफ्नो मालिकलाई भुइँमा मरेर लडिरहेका भेटाए। तिनीहरू पर्खिरहँदा एहुद उम्केर भागे। तिनी मूर्तिहरूको ठाउँदेखि छिरी गएर सिरा भन्ने ठाउँमा पुगे अनि एफ्राइमको पहाडी देशमा पुगेपछि त्यहाँ तिनले तुरै फुके र इजरायलीहरू पहाडबाट आएर तिनले तिनीहरूलाई अघि लाए। एहुदले तिनीहरूलाई भने, मेरो पछि आओ, किनभने परमप्रभुले तिमीहरूका शत्रु मोआबीहरूलाई तिमीहरूको हातमा सुम्पिदिनु भएको छ। यसकारण तिनीहरू तिनका पछि पछि ओर्लेर आए र तिनीहरूले मोआबको सामुको यर्दनका जगारहरू लिए र कसैलाई पनि त्यहाँबाट पारी जान दिएनन्। तिनीहरूले त्यस दिन 10,000 मोआबीहरूलाई मारे। ती सबै बलिया बलिया र सुरवीर पुरुषहरू थिए, एकजना पनि उम्कन पाएनन्। यसरी त्यस दिन मोआब इजरायलको अधीनमा भए र देशमा 80 वर्षसम्म शान्ति भइरह्यो। एहुदपछि अनातका छोरा समगर खडा भए। तिनले 600 पलिस्तीहरूलाई गोरु धपाउने लौरोले मारे। तिनले पनि इजरायलको उद्धार गरे।